सुन्नुभयो, यो होस्टेल के अरे हस्पिटल भर्ना होइन, होटल भर्ना छ। भोलिपल्ट यहाँ सुन्नु न, मलाई त्यो भोलिपल्ट मैले यसलाई के मागेँ, ल त एडमिट त भइस् भाइ, त्यो देखा न त, एडमिट भएको कागज देखाइदिए बास, त हस्पिटल गएकै
यो त बोल्नै सक्दैन।
अनि हस्पिटल राख्न लगेको होटलमा बसेँ।
घरमा भएकै रहेछ।
कस्तो
अनि घर आउँदाखेरि आफ्नो बुढीलाई लखेट्छ,
ऊ पनि त अपरेसन गरेर बाँचेको
आफ्नो चाहिँ नि अब सुन्नु न, होइन यदि
लखेट्छ कसैले? मलाई कति थियो होला, अझ मैले यसलाई यतिसम्म भनेको, तेरो म आएर हेर थेरापी मै गर्छु तँलाई, खुट्टा एकदम दामी मालिस गरिदिन्छु, यसलाई कति भनेको।
लोग्ने सर्ने थपेर जिन्दगी बनाएको हुन्छ यस्तै हो, सर्दैन।
यो अब सबैभन्दा ठुलो कुरो
ल मोबाइल they, मोबाइल they नि त। यसको मोबाइल सिज गर्न धेरै मन थियो कि पहिलेदेखि, मैले किनेको मोबाइल यसको होइन, म दिन्न अब।
होइन होइन, हजुरले किनेको
त्यो दिनु न, मोबाइल दिनु, किन खोज्नु उठ्नु कहाँबाट?
हेलो हेलो
हजुर मोबाइल दिनु त उसलाई साटो साटो
हेलो, नमस्ते। केटी चाहियो यसलाई
हो।
त्यो दिन्छु म, उसको मोबाइल दिनु, उसको मोबाइल दिनु।
अनि फोन आउने जति सबै केटा
तपाईँको होइन। म यो यसको केटासँग बोलेर केटी बनेर बोलेर नि यति रिचार्ज गराएँ मैले एउटा कुरा। इभन यसलाई मैले अस्ति पनि यत्रो सम्बन्ध बिग्रिरहेछ, यो के हाल्छ त भनेर हेरेँ।
अनि सुन्नु, अब सुन्नुहोस्,
छोरा ठ्याक्कै बिहा गर्ने
एउटालाई मैले पठाएँ क्या, एउटा केटालाई पिछा गर भनेर यतैतिर वरिपरि इटरीतिर
घरमा केटीलाई एउटा केटीलाई थियो होला, एउटा केटीलाई थियो होला, मलाई शङ्का छ यहाँ।
आफै छैन
अकबरे गेस्ट हाउसमा ठ्याक्कै उसलाई भेट्यो होइन।
होइन, एउटा केटीलाई थियो, यो केटी चाहिँ एउटा शङ्का सबै थाहा छ मलाई।
ऊ पछ्याउँदै यसलाई आएको छ यहीँ होइन, अनि केटो नि आएको छ
केटी
केटी केटी लग्नु त दुनियाँ भन्छ फेरि बिहा गर्नुभन्दा अगाडि त्यत्रो चाल पाएको यिनीहरू
सँगै, केटो यसलाई पुर्याउन आएको बिचरा, त्यो मेरो साथी पनि पुर्याउन आएको, यिनीहरूलाई पछ्याएको के हिज 1-2 हप्ता जति कुरो हो नि त्यो।
कल्पनाको भएछ है, कल्पना देखाइन्छ है, बोलेको बोलेको म देखाइदिएँ
अनि यो माइत जान्छ कि तलतिर जान्छ भने मैले, यो यता आइन कता गयो भनेको दक्षिण गइरहेको, दक्षिण कता गयो यो बेलुका 5 बजीतिर थाहा छैन। अब तपाईँहरू मेरो विश्वास गर्नुहुन्न, मैले प्रत्यक्ष आँखाले देखेको कुरा नि तपाईँलाई प्रमाण चाहिन्छ होइन। अब मैले चाहिँ के भनेको नि, विश्वास हुनु पर्यो के, श्रीमान श्रीमती विश्वास हुनु पर्यो परेन?
त्यस्तो बोलेर को जानु छ?
विश्वास त जिरो के,
त्यसो त हामीसँग अस्ति 3 दिन भ्रमण गरेर आएको नि, के भयो त?
विश्वास जिरो। त्यही त, आफू खुसी जाने, तपाईँको झुट बोल्ने, आफू खुसी गर्ने, त्यही ठिक छ, झुट बोल्ने आफू खुसी गर्ने अनि जता पाए उतै गरिदिनेलाई मैले के गर्न सक्छु?
देउता धाम घुमेर आयौँ त, हामीले लग्यौँ, गाउँै उल्टेर गयौँ एक गाडी,
त्यही त राम्रो हो त्यो जान त।
यो कुरा केही नगरौँ
छोरा मान्छे गए।
तर मलाई मसँग जान्छु है त भन्दा मैले रोकेको थिएन, म त यसलाई दर्शन गर्न दुनियाँ लगेको होला
कि
त्यो पनि त सुनायो होला नि, तपाईँ त पछि
त। कसले सुनाउँछ मलाई त, मलाई लगेको
यहाँ छन् नि सुनाउने, एकजना छन् सुनाउने, मलाई थाहा छ, राम्रो थाहा छ।
1 लाख वाला छ नि त हौ, 1 लाख दिएको छु अनि
कसैले सुनाएको छैन मलाई।
हजुरको र दुईजना भोइसको रकेट चाहिँ मलाई चाहिँ उसले सुनाएको छ अस्ति।
कसले?
त्यही तपाईँ हजुर जसले पनि त्यसले सुनाएको छ। ए कस्ता लुगा लगाएर हिँड्छ, कस्ता लुगा फोटो खिच्न हालिदिने
ए उसलाई यहाँ सुन्नु, त्यस्तो फोटो सोटो होइन, फोटो यसो खिच्नै पर्दैन के।
ए भाइ आउँछ नि त हौ, साथी भाइ आफन्त बाइकमा।
यसलाई
अरे हामी त एक्लो मान्छे कस्ता कस्ता
मैले वाच आजसम्म पनि गरिरहेको हो के।
हिजो पनि दिनभरि
मान्छेसँग
यहाँ सुन्नु,
होला।
हिँड्नुपर्छ हौ।
यसलाई मैले वाच आज हिजोसम्म पनि गरिरहेको हो के, परिस्थिति के भयो कि चेन्ज भयो कि।
गर्न लाग्यो भन्नु न हजुरले।
हामी हिँडेको देख्नु त यो मान्छे त ठिस
अब छ त चिज, उही ठ्याम कि ठ्याम छ, अब गरौँ के भन्नु त। अब यसलाई मैले लगेर यति सक्छ त।
सबै
च्यार्ने पोडे सबैसँग चाहिँ गाडी लिएर आउँछन् त, हामी बिराना अड्डा अदालत कसरी गएर आउँछौँ?
अब यो यहाँ कुरा सुन्नु है, म भन्दिन्छु अब होइन, प्रमाण पनि हुन्छ, जे पनि हुन्छ।
कल्पना गर्न लागेको थियो, यो काम हिजो गर्न
अब फाइनल्ली यो मसँग
अचम्मको मान्छे
लागेको थियो, कति
गयो भने बस्न सक्छ त, बस्न सक्दैन।
भाइ, कस्तो सोच भए मान्छे।
अर्को अब यो चढेको खप्टिँदैन, दुइटालाई काटिदिएर म जेल जान्छु, फेरि किन जेल जाने म?
पैसाले पेलेपछि जेसुकै
अनि खप्टेको
यो रमाइलो गर्छु अनि म जेल
हुन्छ हौ हुन त,
नि भेट्नु नि त भाइ।
जाने, म जान्न नि, यसलाई किन मार्ने मैले यार?
ए भाइ, ए भाइ, खप्टे त फोटो खिचेर ल्याउन, हामी जिम्मा लाउन लान्छौँ
पैसाले पेलेपछि जेसुकै हुन्छ।
होइन नि त,
नि,
ए
यहाँबाट खबर जान्छ, खप्ने एउटा खबर गर्छ
किन डराएको भाइ?
सुन्नु न,
अरूले।
हामी नै जिम्मा लगाइदिन्छौँ हौ।
बुढीलाई एउटाले मान्छेले अलिक हेरिरहन्छ, बुढीले हेर्न सक्छ, त्यसलाई त फोटै खिच्दैन, त्यो त
फोटो खिचेर
लु यो कुरा नगर्नु, यस्तो
खिच्छ भने चुप लागेर
अनि
कुरा नगर्नु भयो।
हेर्ने।
तिम्रो त्यो चेक गर्न बस्नेलाई फोटो खिच्दै भन्न त सक्छौ नि।
ए छोराको अगाडि खप्पिन्छ अनि छोराले तपाईँलाई भिडियो गरेर देखायो।
ल अब सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु,
लु यसो गरौँ न,
भिडियो त होला नि त, भिडियो होला नि त, माग्नुहोस् न भिडियो, त्यो खप्टेको भिडियो माग्नुहोस्, जिम्मा लगाइदिन्छौँ हामी त अहिले।
तपाईँले थुक्नु जे गर्नु मलाई स्वीकार छ होइन। एउटा कुरो फ्यान फाइन भनिदिन्छु म, यसले भने मलाई के सुन चाँदी के दिएको रे
यो पनि त
यी नसुनौँ न अब, अब गर्ने के त्यो गर्नु, अब
भनेर, त्यो केही दिएको नि होइन।
अब के गर्ने
यहाँ
गर्ने के
तपाईँहरू?
सुन्नु न, सुन चाँदी केही दिएको नि छैन, त्यही आउँदा
त्यो कुरा गर्नु। अब
कस्तो माया
आउँदा टिको लाएर पैसाहरू दिएको छ 1000 रुपियाँ यस्तै होइन।
तपाईँले गति ल, यो पनि गति साह्रै गति लाग्छ बुढाबुढी तिमीहरू दुइटै
त्यो दसैँ तिहारमा टिको लाएको छु मैले, यहाँ बिहे पनि गरेँ छैन यो र मेरो, कानुनी रूपमा
आफ्नो
गराउँछ है।
बिहे गरेको मैले होइन, सांस्कृतिक रूपमा बिहे गरेको मन्दिरमा
सांस्कृतिक रूपमा
हजुर पाइसकेको
गएर। यसले एउटा सुन भन्यो के भन्यो, यो केही पनि होइन कुरो।
बाजा गाजा
अब उसले भनी फेरि पर्मानेन्ट गरिदिनु उहाँले सकिहाल्यो।
1.5 तोलाको सिक्री बाँधिएको छ त धरानमा बिहा गरेर 1.5 तोलाको सिक्री बाँधेछ।
हो हो, राम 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 राम, 1.5 तोला सिक्री अरे बिहे भएको छैन होइन।
छ,
कानुनी रूपले
बिहा गरेको त
धरानमा 1.5 तोलाको सिक्री मेरो बाजेले लगाइदिएको है।
वेदमा त्यो दिन धरानमा भएको चाहिँ स्वस्थानी फाइनल थियो सँगै, त्यसैमा टिको लगाइदिएको
सांस्कृतिक रूपमा भएको छ कि?
अनि चोरेर लानेलाई के झैँ झैँ बिहा गरिदिनु?
होइन।
चोरमा
लाख नगर्न बिहा भएको
अब
चोरेर लाएको छोरी
छोरी नगर्नु लाएर बिहा गरेको
होइन, गर्ने
अनि अहिले यहाँ बिहा गरेर बिहा
कस्तो
लाएर कुरा गरेको
गरेको
मम्मी चुप लाग्नु।
एउटा कुरो भनिदिन्छु ल म, तपाईँहरूलाई थाहा छ कि छैन होइन, म त फटाइ हो, तर
कसरी गरिदिनु पर्छ?
तपाईँ त
अहिलेसम्मको कन्डिसनमा नि, अहिलेसम्म
राजा हो हजुर, राजा हो,
के छ तपाईँ के थरी
कन्डिसन नि, यहाँ सुन्नु त,
परमेश्वर राजा हो हजुर, पति परमेश्वर राजा हो।
तपाईँ के थरी अरे?
अहिलेसम्म मैले देखेको नि कन्डिसनमा नि
अब यसरी यो हुँदैन के, समाधान निकालौँ न।
सोच चाहिँ कस्तो घटिया सोच हौ।
आमा हुन्छ नि, आमा र बुवा नि ज्वाइँतिर लागेको
मैले भनेको
इन्टरभ्यूमा घडेरी किन्न आएको बुवा, घडेरी किन्नलाई पैसा पुगेन
यस्तो भिडियो देखाएको छु कि मैले, तर आमा र बाउले नै यहाँ चाहिँ भनेको चाहिँ मलाई अलिक फट्टी लाग्यो है।
सुन्नुहोस्, ठिक छ।
अनि
तपाईँ के थरी
भने त्यो पनि दिएको छ मैले
कस्तो राम्रो छोरी
के थरी अरे?
म थाहा पाएँ
तपाईँ के थरी?
अहिले।
यता माइती छेत्री नै पर्यो।
अधिकारी।
यसले मलाई बिहा गर्दाखेरि जन्ममिति ढाँटी यार,
यस एउटा चलकुटुम्बेली हो, विवाह गर्न मिल्ने हो नि त, बाजा गर्न मिल्ने।
मैले 47को हेराएँ मिलो बिहा, 46 को रहेछ यो पछाडि हो भने मिल्दैन बिहा।
47 के हो त, कसरी 46 को त?
कसरी 47 हुन्छ तेरो?
र कति माया गरेर बुढाबुढीहरूलाई कति हेरेर गरेको यस्ता मान्छे कसरी माया हुन्छ नि
खोलकुमारी होइन तेरो नाम? तेरो नाम खोलकुमारी होइन?
कता
लोग्ने स्वास्नी आमा
यो खोलकुमारी हो, म खिलकुमार हो होइन?
खोलकुमारी हो?
नारायणको त्यस्तो परेको छ।
नाम त मिलेकै रहेछ।
यसको र मेरो
मिलेको छ नि।
नारायण गरिदिने हजुरले नारायण गरिदिएको अनि नाम पनि हजुरले राखिदिएको।
बिहे मिल्दैन, यसको र मेरो मिलेकै छैन फेरि।
मम्मी मम्मी हजुर नबोल्नु न,
नबोल्न न हौ दिदी
यसले सर, यसले सर
फोन आएछ तपाईँ।
हौ।
देखाइ देखाइ के गर्ने यार मैले अब यहाँ त के ल्याउने
बाबु त्यो दुनियाँ कुरा नगरौँ, यिनीहरूको घरमा त अब गर्ने के त्यो चाहिँ कहाँ कुरा गर्ने?
मेरो दिनु
यो दुनियाँलाई बडा काम छ, दुनियाँ कहाँ नसुन्ने कहानी। लोग्ने स्वास्नी र छोरा जिन्दगी बनाउनु हुन्छ यस्तै हो, चल्दैन।
यो अब सबैभन्दा ठुलो कुरो।
ल मोबाइल they, मोबाईल they नि त। यसको मोबाइल सिज गर्न धेरै मन थियो कि पहिलेदेखि, मैले किनेको मोबाइल यसको होइन, म दिन्न अब।
होइन होइन, हजुरले किनेको मोबाइल
त्यो दिनु न मोबाइल दिनु, किन खोज्नु उसको काम होला?
हेलो हेलो हेलो
हजुर मोबाइल दिनु त उसलाई साटो साटो
हेलो, नमस्ते। केटी केटी चाहियो यसलाई
त्यो दिनु म उसको मोबाइल दिनु, उसको मोबाइल दिनु।
अनि फोन आउने जति सबै केटा
तपाईँको होइन? म यो यसको केटासँग बोलेर केटी बनेर बोलेर नि यति रिचार्ज गराएँ मैले, मलाई के भन्ने कि अब कसले पत्याउने भयो, पत्याउँदैन नि।
लोग्ने कुरा नगर्नु कि उसलाई पुग्न दिनु, छोडिदिनु,
तिम्रो
ल भयो,
त्यही हो, छोडिदिनु।
सोचै गलत छ भाइ। तिमी जीवनमा तिमीसँग
ल के गर्ने ल तपाईँ
के गर्ने कहाँ झगडा गर्नु?
यस्तो यस्तो
म्याम?
उसलाई पुग्न दिनुपर्छ,
घटिया सोच राख्यो भने नि
हजुर हजुर,
उसको अपरेसन गर्नुपर्छ, खुवाउनु पर्यो।
कुनै पनि श्रीमती तिमीसँग बस्दैन, बस्दैन।
मलाई चाहिँदैन श्रीमती, यस्ता अपराधी श्रीमती ल्याएर कामै छैन, म नआउनु कोही पनि
तिमी जस्तो घटिया सोच, यो विचार सोच बदल्दैन भने नि
उसलाई महिनाको धरै
होइन सर, मलाई नआउनु के।
बाफ्रे, फोनमा बोल्ने जति सबै कोही हुन्छ।
यस्ता अपराधी श्रीमती हुनुभन्दा त नभएकै राम्रो भगवान्।
आमामामामा, कस्तो लोग्ने मान्छे
म यति बस्ने क्या मेरो लाइफ अब के हो भने दुईटा छोरा पालेर मात्रै बस्ने, मलाई काम चाहिँदैन क्या।
अब
अब गर्ने के त?
एकछिन
मैले पाएर हुर्काएँ, अब हजुरले पाएर
होइन, हाम्रो 200300 मान्छे यो बिरामी भन्ने ठिक छैन है, म भन्दैछु।
अब अब धेरै अब यो जति चाहिँ नि तपाईँको के अरे कसरी
मैले यो छ नि सर होइन,
यो त महिनाको धरै पैसा
बाँचे पनि दाम्लो
बिहे गरेको जम्मा टाइम राम्रो मान्छेको एडभर्टाइज पनि गर्नै पर्छ, म पनि एडभर्टाइज गर्नु पर्छ।
तपाईँको लागि तपाईँ जस्तो घटिया लोग्ने मान्छे त नि सायद नि कमै हुन्छ हेर।
तपाईँले भनेको 100% स्वीकारे,
तपाईँको सोच कस्तो घटिया क्या।
होइन, तपाईँ सपोर्ट गरेर सुत्दा घरमा एकजना आएर बसेर ससुरा आमा बसेर चलाएर भइहाल्थ्यो नि त,
आमा बाउसँग बसेको छोरीलाई नाता ल्याएर राख्छ भन्ने तपाईँको सोच कस्तो हो?
स्वीकारे, स्वीकारे,
यो समाजको
स्वीकारे
होइन, अर्को अपरेसन गर्न नपरुन्जेल त काली बाबा रानी नै थिए, अर्को अपरेसन गर्नु पर्यो अनि चाहिँ रन्डी भालुनी खोइ नि के के भयो क्या,
छैन। त्यो बिरामी भएपछि
पैसा जान्छ अनि
पैसा जान्छ नि त, अघि भनिसक्यो त।
पैसा जान्छ नि त। अनि चाहिँ अरू त्यो के के हो, के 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 अरू के के हो, के के त्यस्तै भयो।
सर। अहिले होइन
त्यो
ल अब भन्नुहोस्,
अब फाइनल गर्नु यस्ता
अपरेसनको डबल खर्च आएको
ल
कुरा यो
नहुन्जेल चाहिँ
यो के छ, तपाईँ
वाहियात कुरो गरेर कामै छैन।
फाइनल गर्नु, फाइनल गर्नु, फाइनल गर्नु।
श्रीमतीलाई दोबारा फेरि लिएर जाने, तपाईँ अथवा श्रीमानसँग फेरि जाने मिल्ने हो कि अथवा के? ल भन्नुहोस्, अझ भन्नुहोस् तपाईँको कुरा के हो?
म भन्नु ल हेर्नु,
पहिले त म सुन्छु तपाईँको कुरा के हो, ल भन्नुहोस्।
म डिभोर्स नगर्ने होइन, डिभोर्स नगर्ने, छोरा हुर्केका छन्, डिभोर्स गर्न आवश्यक छैन होइन।
किन नगर्ने, ल भन्नुहोस्।
मैले थेरापी गरिरहनुपर्छ, हेर्नु मैले थेरापी गरिरहनुपर्छ, औषधि पनि खाइरहनुपर्छ महिना महिनामा। म डिभोर्स नगर्ने, उहाँको घर जान्छु, म उहाँको घर जान्छु, श्रीमानसँग मिलेर उहाँको घर जान्छु, म श्रीमानको खुट्टामा हिँड्छु बस्ने होइन।
भने चाहिँ के छ अब श्रीमानसँगै मिलेर बस्ने, श्रीमानको खुट्टामा हिँड्ने, श्रीमानको अनुहारमा बस्ने,
म श्रीमानकै नजरमा बस्छु, श्रीमानकै खुट्टामा हिँड्छु।
आफ्नो मन खुसी गर्ने नगर्ने?
मन खुसी मैले पहिला पनि गरेको छैन, अब पनि गर्दिनँ होइन। म गर्दिनँ, 100% गर्दिनँ।
गरे छैन, गरे अब गर्दैन, कति सती सावित्री हो, गर्दैन।
म मन खुसी गर्दिनँ। म उहाँकै अब कहिलेकाहीँ केही गल्ती भयो त्यो बिर्सेर म उहाँकै घरमा जान्छु होइन। म उहाँकै उसमा हिँड्छु, म डिभोर्स गर्दिनँ। तर मेरो उपचार हुनु पर्यो, महिना महिनामा औषधि आइपुग्नु पर्यो होइन, थेरापी हुनु पर्यो, थेरापी गरिदिनु पर्यो।
यो अपरेसन नहुँदाखेरि उसको बिरामी हुन्थ्यो सधैँ, बुझ्नुभयो? अनि अपरेसन गरिसकेपछि चाहिँ थेरापी सुरु भयो। राम्रो छ क्या उसको, कति राम्रो कायदा के।
अपरेसन तपाईँको टाउको गर्नु होइन,
म घटिया फेरि, म घटिया नै हो क्या फेरि छोडिदिनु।
छ त ल्याइदिनु नि हौ कागजले, जा
यसै एकछिन अहिले ल्याउँदा हुन्छ, अहिले लास्टमा ल्याउनुहुन्छ, आउनुहोस्।
अहिले त्यो गर्न न।
यो
मिलेर गरी खानु भन्ने छोरा छन् त्यता, के भन्नु हामीले?
हामी चाहिँ हजुर के भन्नु के छ,
तपाईँहरू मिल्नु न।
ल तपाईँले भन्नु मिल्नु होइन, बुवाले भन्नु मिल्नु, मिल्ने नि त।
मिल्नु,
मिल्दै राम्रो।
मिलेको राम्रो।
अनि दाइले भन्नुभयो मिल्नु, तपाईँले पनि
हामीलाई पनि
हो त।
भन्नुहुन्छ मिल्नु, अनि यो मिली त, यो मिल्नु भन्नै परेन।
अब गरेर खाइदिएकै राम्रो।
मैले तपाईँको गाउँमै पनि नि मान्छे
अब
तपाईँको आफ्नो विचार राख्नुहोस्।
राखेर, गाउँमै पनि मान्छे राखेर त म हिँड्दै भगवान् बस म आइरहेको छु भनेको छु।
ल तपाईँको आफ्नो विचार ठिक छ। तपाईँ बिमारी हुनुहुन्छ भन्ने कुरा
छोरी
म किन
अब
भएपछि अब संसार
हिँडिरहेको छु भन्छु मैले। मिल्यो भने त उहिले
जरुरी कुरा होइन, लास्टमा
यस्तै हुन्छ।
यो लफडा गर्नै पर्दैन थियो नि भने क्या।
तपाईँ बिरामी हुनुहुन्छ। सुन्नुहोस्, अब के गर्ने? श्रीमतीको भनाइ के छ भने अब म छोड्दिनँ, डिभोर्स गर्दिनँ, बुढासँगै बस्छु भन्दैछ।
माया लाग्छ भन्छ। अनि
के गर्नुहुन्छ? तपाईँको इच्छा के हो?
कस्तो हामीले सोधिरहेको माया लाग्छ बिचरा।
खुलेर राख्नु, कुनै करकाप छैन, तपाईँहरूको सोइच्छामा।
म हेर्नु होइन, म स्वतन्त्र हुन चाहन्छु, मेरो पनि बाँच्ने अधिकार होस् होइन। पीडितको हो तपाईँले छुट्याइदिनु, चिनिदिनु होइन। कोरोनाबाट बाँचेर आउँदा बुढीलाई चाहिँ नि म पनि हेर्छु केही गरौँला भनेर यहाँ चाहिँ आउँदाखेरि ऊ चाहिँ म आउँदैछु भनेर भन्दाखेरि पनि उहाँ दुनियाँ सब कुवा कुवा रोएर वापसी गरेर यता आउने, अनि आमाले बोलाइदिने, यता आइदिने।
होइन त्यस्तो चाहिँ होइन।
3 वर्ष 3.5 वर्षपछि एउटा मान्छे कोरोनाबाट बचेर घर आउँदाखेरि आफ्नो बुढीलाई लखेट्छ,
होइन, अब
ऊ पनि त अपरेसन गरेर बाँचेको
आफ्नो चाहिँ नि अब सुन्नु न, होइन यदि
लखेट्छ कसैले? मलाई कति थियो होला, अझ मैले यसलाई यतिसम्म भनेको तेरो उहाँ आएर हेर थेरापी मै गर्छु तँलाई, खुट्टा एकदम दामी मालिस गरिदिन्छु यसलाई कति भनेको मैले। तर यो त छैन त, भएन त उसलाई।
यस्तो मिठो वचन त कहिले नै बोलेको छैन ल, यस्तो मिठो वचन कहिले बोलेको छैन।
अब यसले जहिले पनि तपाईँले हेर्नु होइन, तपाईँले हेर्नु होइन, मभन्दा अदर मान्छेलाई भयो भने यति मिठो बोल्छ यसले, मसँग यसको छैन। अर्को कुरा यसलाई मैले के भने, जसलाई यसले माया गरेको छ नि यहाँ, हेलो यहाँ मैले यार त्यसलाई माया गर्नुभन्दा मलाई गरे प्लिज तँलाई भनेको होइन भन्दा छातीमा हात हालेर भगवान्लाई यहाँ राखेर भन्दा ल मैले भने होइन, मैले भने होइन, ल तथास्तु तथास्तु तथास्तु।
छातीमा हात राखेर बोल्छु, मलाई यस्तो वचन बोलेकै छैन, भनेकै छैन, भनेको छैन। छातीमा हात राखेर बोल्छु।
मैले जहिले पनि अरूलाई अन्याय गर्दिनँ के, म अन्याय गर्ने मान्छे नै होइन के, तर मलाई यहाँ मलाई नै पीडित बनायो के,
होइन यसो रहेछ क्या सानो मम्मी,
मलाई यस्तो पीडित बनायो नि यहाँ होइन, सबै मिलेर के।
उहाँको कुरा के आयो उहाँको कुरा के आयो भने,
अब
सुरुमै प्लान चाहिँ बन्दै रहेछ होइन।
उहाँको कुरा के रहेछ भने मिल्ने कुरा आयो होइन।
त्यो
चाहिँ नि के छ भने अब तपाईँ मिल्ने कि नमिल्ने उहाँसँग मिल्ने दुई तरिकाले हुन्छ।
यहाँ सुन्नु न सर, म भन्छु ल,
एउटा कुरा सँगै बसेर सँगै गरी खाने तरिकाले मिल्ने हुन्छ, अर्को मिल्ने चाहिँ के हुन्छ भने छुट्टिएर सल्लाहले सहमतिमा
मिल्ने हुन्छ।
लो छुट्टिएर सहमतिले सल्लाहले मिल्ने हो, त्यो गर्ने हो, त्यही गर्ने हो, त्यही गर्ने हो।
कानुनी तौरमा छुट्टिने पनि हुन्छ। के गर्ने?
बरु मैले उसलाई गर्न सहयोग गरौँला, बरु मेरो तरिकाले गरिदिउँला उसलाई,
अन्त भविष्य भएन कुरा त, भविष्य भएन हजुरले जिन्दगी जिउनु पर्यो।
अब उहाँको भनाइ बुझ्नुभयो?
म चाहिँ बनेको हुनु पर्यो। तर मलाई नै उसले डुबाउनु लागिरहेको छ भने त मलाई उसलाई सहयोग गर्न म जोगी हुने हो, जोगी हुने हो।
उहाँको भनाइ के छ भने तपाईँको विगतको गल्तीहरू कमी कमजोरी कारणले गर्दाखेरि उहाँले पुनः तपाईँलाई
नभए म नर्मल मेरो तरिकाले उसलाई लाइफमा मार्दिनँ, नमार्ने
एकछिन बन्द गरिदिनु
स्वीकार्ने स्थिति,
मान्छे हो।
साउन्ड।
तर यसको नाटक म सहन सक्दिनँ।
उहाँको चाहिँ
फेरि मुख बाङ्ग्यो भेट्न आज
पुनः रूपमा चाहिँ स्वीकार्ने अथवा फेरि पुनः मिलन गर्ने उहाँको सोच, तपाईँको सोच त सुन्नु न, तपाईँको सोच सुन्नु, मलाई अब हामीलाई बोल्न दिनु भने पो हुन्छ त, निकास आउँछ त।
केही पनि भनिनँ कि मैले। बुझ्ने मान्छेले बुझिदिनुहोस् होइन, न्याय अन्याय कसलाई पऱ्यो भनिदिनुहोस्। यो म त यो डिसिजन लिनै सक्दिनँ, म स्पिचलेस हो।
तपाईँहरू मात्रै बोल्दा त यहाँ तपाईँहरू यहाँ एक हप्ता बार्नु भयो भने पनि निकास आउनेवाला
मुख बाङ्गिन्छ कहिले बिर्सु के छ त
हजुर हो।
छैन है, आउँदैन।
यहाँ हामीलाई म थिएन, मुई गइदिनु त्यस्तै भएको छ कि
ल भन्नुहोस्, अब
अँ भन्दा एकछिन बस्न, एकछिन बस, आइज न भित्र।
बोलाउनु भएको छोरालाई, बोलाउनु पर्छ छोरालाई,
होइन छोरा होइन, कल गरौँ न छोरालाई चाहिँ।
कहाँ हुनुहुन्छ?
उहाँको जोडा हो नि, उहाँको जोडाले नै बेला बेला फोन गरेर मलाई बुझिरहन्थ्यो क्या।
जोडा जोडा
ल जोडा भनेको चाहिँ के हो?
जोडा
मेरो साथी हो रे।
साथी, ए साथी,
भनेको साथी हो, आर्मीको साथी।
ओ छोरालाई कल गरौँ त,
ए
गर्नु गर्नु गर्नु
ठुलो छोरालाई पढ्न गएको छ, स्कुल आयो कि आएन?
कहाँ हुनुहुन्छ जोडा? कहाँ छ? कति लाग्छ यहाँ आउनु?
तपाईँलाई मिल्नुहुन्छ
होइन
आउने नै होइन नि, पहाडमा नि त
भने छोरालाई कल नगर्नु पर्दैन।
हजुर
फोन गरेर के अर्थ भन्नु न,
ल ल ल अब ल भन्नुहोस्, अब
डिसिजन तपाईँहरूले लिने हो के?
म त यो डिसिजन फाइनल
उहाँको फाइनल कुरा आयो।
आमा बाउ मिल्यो भने छोरा खुसी हुँदैनन्,
ल अब
हुँदैन। हेर्नु नि
भइहाल्छ नि।
सुन्नुहोस्, उहाँको कुरा के आयो भने
भोलि पर्सि त्यहाँ तपाईँ त्यस्तै
सर।
मेरा छोरीलाई
तपाईँ
कुरा छ
डिभोर्स गरेको अहिले कोठामै
म तपाईँलाई सुन्नु
के बुद्धि छ
बसेर गरेको है।
होइन।
भन्नु न? हामी बचाउँदा हामीलाई सोधेर गरेको
ल, सबैजनालाई म भन्छु कि तपाईँहरू मेरो ठाउँमा बसेर हेरिदिनु, यसलाई के स्वीकार त मेरो केही होला?
तपाईँहरूको के छ अब डिभोर्सको प्रक्रिया, डिभोर्स प्रक्रियामा जानु भएको छैन तपाईँहरू?
बिरामी चाहिँ काम त गर्नु
गइसकेको
गर
डिभोर्स प्रक्रिया म
सक्दिनँ,
कति गए कति भइसकेको छ त्यो
गएको, एकचोटि डिभोर्स प्रक्रिया गरेको, उसले के गरिदियो, ए यो
अदालतले फैसला गरेको
यो त गरी खानै सक्दिनँ त, अनि कसले जिम्मा
के अरे बिरामी सिरामी भनेर
काम गर्न
लिन्छ हौ?
छोडिदिएछ।
सक्दिनँ।
अनि यसको त चाहिँ नि
कामै गर्न सक्दिनँ। अनि
अदालतले के फैसला गरेको छ?
यसलाई कसले काम गर्न भनौँ, मैले त सुतेर भात खा आम, यसलाई सोध्नु न भगवान्ले दिएछ कि
थाहा छ हामीलाई त्यो
अदालतले
गाग्रीबाट पानी ल्याउँदिनँ सर। यो
रन्डीलाई किताब, त्यो रन्डीलाई बोका न त्यो रन्डीलाई बोका भनेर यति किताब बोकाएर बाटोमा बिर्सु भएको पनि थाहा छ हामीलाई। मेरो छोरीको हो, म थाहा पाउँदिनँ।
अदालतले चाहिँ के फैसला गरेको छ त?
अदालतले के भनिदियो, यो अहिले डिभोर्स हुन्छ फेरि हाल्नु भनौँ, तपाईँहरू मिलेर आउनु भनिदियो,
बिना
फेरि हाल्नु भनेन, अदालतले मेलमिलापमै हालो, मिलेर आउनु भनौँ, डिभोर्स हुने खालको रहेनछ भनौँ।
मिलेर आउनु भनेर, मिलेर आउनु भनेर। अब यो मिलेर आइज, मिलेर छुट्यौँ, राम्रो मिठो गरेर मिल्ने हो के,
अब कुरा टुङ्ग्याउनुहोस्।
होइन सर,
मिठो गरेर जाने हो के।
झगडै गर्ने यस्तो
त्यो मुला अहिले भोलि चाहिँ एउटा न एउटा दुनियाँ गरेर
यहाँ सुन्नु सर,
अब
कामै छैन त्यो।
पहिला अदालतमा जानुभन्दा
तपाईँले के छ भने
भोलिको
अगाडि घर छोडेर उठ्न बोलाएको उहाँलाई,
चटक्क डिभोर्स गरौँ, आफ्नो छुटेर गरी खानु मदेखि यही हो,
मैले त्यही भने क्या,
यो
यही हो सुरु।
अब यो 6 वर्ष यहाँ आइसकेँ होइन, म पनि मुभ अन भइसकेँ कि यसलाई म चिन्दिनँ जस्तै भइसक्यो कि म त खोइ मलाई त्यति याद पनि छैन, केही पनि छैन क्या यसले।
मिडियाबाजी लाउने ऊ पनि थिएन होइन।
किन मलाई के गर्यो त यसले, ल यसले नि सर मलाई यसले तँसँग बस्दा यति गरेँ भन्ने केही देखाइदियो न त।
6 वर्ष होइन कि 2 वर्ष हुँदैछ नि यहाँ आउँदाखेरि।
ल मैले पैसा पठाएको जोगाइ खतम।
कति पठाउनु भयो अहिलेसम्म?
छोरा दुइटा
कति पठाउनु भयो?
एउटा कुरो म छुटाउँदिनँ ल, यो चाहिँ इम्पोर्टेन्ट नै छ क्या।
तपाईँले पैसा पठाएको छ
मैले यहाँ सुन्नु है ल, मलाई यहाँ सुन्नु ल।
कति पैसा पठाउनु अहिलेसम्म?
जब यो बिरामी भएर सबै हाम्रो क्यान्सल भयो, सबै यसलाई खर्च सब भयो, त्यहाँबाट दाइलाई पनि मैले भनेको मानेको थिएँ, यसले मैले भनेको मानेकी थिइनँ।
मलाई हजुरले घर पठाएकै होइन,
यसले चाहिँ अर्कोसँग केटासँग थर्ड पार्टीसँग कल गर्थ्यो, म जानु कि नजानु के भनेकी छ यसले होइन, त किन जान्छ यतै बस भन्छ त्यसले होइन।
त्यसो भन्नु
होइन त्यस्तो चाहिँ बिल्कुलै होइन। लु ल्याउनु
अब यहाँ सुन्नु है, अब यहाँ सुन्नु है, अनि तैँले अहिले जेसम्म जे जे गरिस् होइन, तैँले जे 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 गरिस्, त घर घर बस्दै मात्रै तैँले केही काम गर्नु पर्दैन, सक्छस् छोरा हेर्दै, नभए केही फरक पर्दैन, त सुत भन्थेँ मैले।
यी सब झुट हुने सुन्नु हुँदैछ सरहरू, सब झुट हुने कुरा, सबै बनाउटी कुरा
भगवान्ले देखिरहेको छैन, यहाँ छ कि मान्छे छ कि युनिभर्स छ कि।
ल ठिक छ। ल तपाईँले समग्रमा एकछिन तपाईँले समग्रमा एकछिन श्रीमतीले के छ भने तपाईँले श्रीमतीको लागि
त्यति भन्दाखेरि यसलाई बाध्यताले जान बाध्य भयो।
थर्ड चाहिँ कहाँ छ त हौ?
राम्रै गर्नुभयो,
हेरौँ न हौ, ल्याउनु हौ, लु
यहाँ छ कि तिनीहरू कुरा गरेको
राम्रै गर्नुभयो कि एकछिन
ल्याउनु ल्याउनु।
सुनौँ ल यिनीहरू।
राम्रै गर्नुभयो श्रीमतीको लागि, राम्रै होस् भन्ने गर्नुभयो, ठिक छ।
हेर्नु म
त्यति हुँदाहुँदै पनि ल
पैसाले किनेको
बरु
एकछिन एकछिन
थर्ड पार्टी कस्तो रहेछ हेरौँ।
दुःख बोज्छु, मलाई केही थाहा छैन।
श्रीमतीबाट केही कमी कमजोरी गल्ती भयो, ल ठिक छ, एकछिन एकछिन उहाँ उसले आफ्नो गल्ती सुधार्छु, अब आइन्दा गर्दिनँ, म श्रीमानकै खुट्टामा हिँड्छु भनेर माफी माग्छ भने तपाईँ माफ दिने कि नदिने त्यो कुरा गर्नुहोस् न।
यो गल्ती होइन सर, नेग्लिजेन्स कुरा। म दिन सक्दिनँ, म दिन सक्दिनँ। अब त मेरो ज्यानमा थ्रेट हुन्छ, यो किन आइरहेछ?
उसले गलत काम गरेको छैन भने त किन उसले त्यो गलत
पहिला मसँग यो किन भागी, अनि फेरि अब मसँग किन चेप्टेर आउनु खोजिरहेछ?
ल।
के हो?
उसलाई म मन पनि नपर्ने, अनि फेरि अहिले चेप्टेर आउने के
है?
मैले मन
कुरा के हो यो?
तपाईँ बिचमा सुन होइन, तपाईँ नि बिचमा आउनुभयो नि त उहाँ होइन, बिचमा आउँदा त कम्तीमा नि त घरमा आएर यहाँ समाज थियो,
पर्दैन मेरो बुढो, मैले कहिले भनेको छु? मैले उहाँलाई नराम्रो पनि भन्दिनँ। उहाँले त मलाई जति टर्चर दिनुभएको, मेरो बुढाको टर्चर
तपाईँ पनि आन्टी
उनको आएर सल्लाह गर्दा
होइन, मैले त मेरा
सुन्नु न,
हुन्थ्यो नि त हौ।
बाबुआमालाई पनि त सुनाएको छैन त।
मैले गाउँघरमा राखेको उहीँ पनि राखेर सबै भनेको के,
उहाँले त दिएको त मलाई धेरै भयो नि त, तर मैले मेरा बाबा मेरो बुढै सही हो
यहाँ त आउनु भएन है तपाईँ।
यहाँ आएन उहीँ भनिसके त सबै भन्ने कुरा उहीँ
भन्ने।
अनि त्यो
भनिदिनु नि।
अनि यसलाई हामीले के भन्यो भने नि, बोला न त
लफडा किन गर्नु त? उहाँले नबसे थोपा डिभोर्स आफूले दिनु सक्यो भने त
त्यही हो क्या, त्यही हो क्या।
आउनुभयो भने अब मिल घर गरी खाओ, के भएको तिमीहरूको
उसले बिहा गरेर गरी खान्छ, आफूलाई बनाइ खान्छ नि।
म त त्यसै गर्दैन,
समस्या
त्यसलाई
यस्ता अब यही ताल
हामी पनि
कुरो हो,
त हो नि सबैको, यो त हुँदैन।
बुझ्छौँ होइन।
म एक्लै जिन्दगी छोरालाई
यसलाई
दुनियाँको डिभोर्स आएको
पालेर
बोला भने
त
बस्छु कि म यो दुनियाँ के लफडा गर्ने भनेर नि।
अनि बोलाउने आउनु भन्दाखेरि डरले तँले मार्छस् भनेर आउनु भएन।
उसको जिन्दगीभरि बुढा दिनुपर्छ, रोगी बिरामी छ।
हिजो पनि, हिजो को पत्रकार बोल्नु भयो हेर्नु मैले
मेरो धन सम्पत्ति केही यति राम्रो कमाइ थियो नि होइन। अनि मैले भने कान्छी म महिनाको 1.50 90सम्म कमाइरहेको छु, हाम्रो लाइफ अझै बन्छ, तँ दायाँ बायाँ नलाग। पतिव्रता र सतीव्रताको त्यो शिवको यसलाई कथा सुनाए, गजल सुनाए यसलाई मैले, तर यसको केही छैन, केही छैन।
त्यो प्रभु, हे प्रभु परमेश्वर, ठुलो
हेर्नु है, म सत्य बोलिदिन्छु, मलाई गलत बोल्नै मिल्दैन कि मैले।
100% सत्य हो, हो,
म शनि महाराजको हो कि मैले गलत बोल्नु मलाई नै फाइदा हुँदैन कि, म फटा हुन्छु कि त्यसरी। म सही बोलिदिन्छु, जसले मलाई राम्रो भनोस् नराम्रो मलाई मतलब छैन।
त्यही भएर फाइदा भइरहेको छ।
म नराम्रै भनेको मलाई मनपर्छ कि, मलाई चाहिँ कसैले राम्रो भनेर केही हुने नै होइन। त्यस के चाहियो तँलाई
त्यो वचन गरेकै छैन है,
गरेन भन्दा बरक गरेको नि के को
भने।
त्यो वचन पनि मैले
त्यस पछाडि
यसले पक्रेको
कुनै हालतमा गरेको छैन।
न दिपा र यो बिरामी हो भनेर हस्पिटल हो मलाई फोटो पठाई। म त अब बिरामीलाई अलि सिरियस हेर्छु नि त, मलाई थाहा हुन्छ नि त। हुनुभयो यो होस्टेल के अरे हस्पिटल भर्ना होइन होटल भर्ना चाहिँ।
अपराधी।
सुन्नु भोलिपल्ट यहाँ सुन्नु न, मलाई त्यो भोलिपल्ट मैले यसलाई के मागेँ, ल त एडमिट त भइस् भाइ, त्यो देखा न त, एडमिट भएको कागज देखाइदिए बास, त हस्पिटल गएकै
आमामामा, यो त बोल्नै सक्दैन थियो त।
अनि हस्पिटलमा आफू लगेको होटलमा बसेछ।
भरमा भएकै रहेछ।
कस्तो अचम्म हौ यस्तो
अनि दाई बिचमा नि, दाई बिच
होइन,
समाज
सिन्धुलीबाट, अरे
100% होइन,
यो के
बनाउने
दाई मेरो दाई दिपा बहिनी र ठुल दाई
बोलेको हौ यो?
होइन।
यहाँ सिन्धुली आएर फर्किनु भएको छ, कल गर होइन उठाउँदैन।
उहाँ हेर्नु न कसरी लडेछ हेलिकप्टर त
दाइलाई थाहा छ, दाइलाई थाहा छ, विकास थाहा छ।
विकास दाईलाई, विकास दाई नै आउनु हो क्या यसलाई उपचार
प्लेन
प्लेन टार्चर गरेर लगेको, प्लेन
गर्नलाई।
अनि नभेटेर जानुभयो।
लगेको हो, कस्तो
टार्चर गरेर लगेको छ।
सिन्धुलीसम्म आउनुभयो,
बोल्या।
अनि विकास थाहा छ त्यो कुरो। अनि विकासले भेटेको त होटलमा भन्छ नि त।
सिन्धुलीसम्म आउनुभयो, सिन्धुलीसम्म होइन।
ए विकास
त्यो विकासलाई फोन हान त, ठुलालाई हान
यसो कुरो बुझ्नु न,
हान्नु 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 हान्नु
फोन।
कुरो बुझ्नु भएन कि, यहाँ सुन्नु न।
हान्नु। तपाईँले होटलमा भेटेर अनि उहाँले के भन्नुभयो भने नि, उहाँले अब यता क्यामेरा दिउँ है, यता क्यामेरा दिउँ।
ओए होइन हौ, यिनले कुरा बोल्ने यहाँकै सर होइन। यहाँ सुन्नु न मेन मैले
उहाँले के भन्नुभयो,
यता के पनि
भनेको
एकछिन बोल्न मलाई, एकछिन बोल्न दिनु।
कुरा हुन्छन् कि होटेलमा रहेछ बहिनी, होइन रहेछ हस्पिटलमा होइन रहेछ, होटेलमा नआएको
अनि
मैले दुनियाँ कुरा नगरौँ कि थपक्क
रहेछ भनेपछि के भन्नु होला? त्यसको मुखै ठिक छैन।
मान्छे हस्पिटल भर्ना भएपछि स्लिप छ नि त, एउटा एडमिट त स्लिप हुन्छ क्या, यसलाई मैले भोलिपल्ट पठा
उहाँले के भन्नुभयो भने
अनि मान्छे नै होसमा छैन, कसरी तपाईँलाई स्लिप दियो होला?
भनेको। अनि उसको त मान्छे उसको मान्छे त्यो ती थियो त, ए यो त पहिलाको कुरो होइन भने अस्तिको, यसको मान्छे त सँगै थियो त।
हामीले लास उठाएर पठाएको। ओहो,
त्यसलाई मैले चाहिँ कल गरिरहेको छु, मेरो पनि उठाउँदैन, दाईको पनि उठाउँदैन, राजेश
त्यो ल्याउन त मान्छे को रहेछ।
त्यो मान्छे बोलाउनु त
भन्ने छ,
त्यो मान्छे ल्याउनु नि त, त्यो
हेरौँ।
राजेश भन्ने मान्छेलाई ल्याउने, राजेश भन्ने मान्छेलाई ल्याउने, राजेश भन्ने मान्छेलाई, राजेश भन्ने मान्छे
मान्छे ल्याइआल नि त जिम्माराम, ल्याइआल, यहाँ ल्याइआल।
हजुरले ल्याइछ जिम्मा लगाइदियो, अब हजुरले पहिला कुरो ल्याइछ मलाई
सँगै छ, राजेश भन्ने मान्छेलाई यो सँगै छे। मैले यसले भनेको मित दाई, मैले मित दाई हो भनेर मैले उसलाई रेस्पेक्टै गर्दै मैले फेरि पछाडि यो हस्पिटल भर्ना उहाँ भयो नि तपाईँको, यहाँ हेर्नु है यस्तो इम्पोर्टेन्ट कुरा छ नि, त्यत्रो अपरेसन गरेर निक्लिने हो।
होइन
अब तपाईँलाई पत्दैन है फेरि।
त्यो मिताले त नि मर्न आँट्दा।